नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक सरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय कार्यसमितिको बैठक आइतबारसम्मका लागि सरेको जानकारी दिएका हुन्। यसअघि बिहिबार बस्ने भनिएको बैठक आज शुक्रबार दिउँसो 2 बजे बस्ने भनिएको थियो। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक अब आइतबार 2 बजे पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा बस्ने पौडेलले जानकारी दिएका छन्। यसअघि गत शनिबार बसेको बैठकले फागुन 21 गते हुने निर्वाचनमा भाग लिने निर्णय गरे पनि महाधिवेशन बारेको विवाद कायम रहेको छ। संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले चुनावपछि महाधिवेशन गर्नुपर्ने धारणा राखिरहेका छन् भने संस्थापन इतर पक्षले महाधिवेशन गरेर चुनावमा जानुपर्ने बताउँदै आएका छन्। कांग्रेस केन्द्रीय कार्य समितिको गत असोज 28मा प्रारम्भ भएको अझै जारी रहेको छ र निर्णयमा पुग्न सकिरहेको छैन। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार नेकपा एमालेका नेताहरूलाई निर्वाचनका विषयमा साथ दिन आग्रह गरेकी छन्। बिहिबार एमालेका नेताहरूलाई बालुवाटार बोलाएर आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सहयोग गर्न प्रधानमन्त्री कार्कीले एमाले नेताहरूलाई आग्रह गरेकी हुन्। छलफलमा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, नेता महेश बर्तौला सहभागी थिए भने सरकार पक्षबाट संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सहभागी थिए। प्रधानमन्त्री कार्कीले चुनावको वातावरण बनाउनका लागि दलका नेताहरूसँग संवादका क्रममा एमालेसँग सम्बन्ध सुधार्न थालेको प्रयासका रूपमा एमाले नेताहरूले लिएका छन्। तर यो बसाइमा एमाले नेताहरूले राखेका केही गम्भीर विषयमा सरकार अनुत्तरित भएको नेता महेश बर्तौलाको भनाइ छ। साथै उनले एमाले संसद पुनर्स्थापनाको मागसहित अदालतदेखि सडक सङ्घर्षमा पनि उत्रिरहेको बेला गरिएको यो छलफलले कुनै निचोड ननिस्केको तर सम्बन्ध सुधारको प्रयास गरेको उल्लेख गरे। लुटिएका हतियार फिर्ता ल्याउन सेक्युरिटी अपरेशन सञ्चालन गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले गत 23 र 24 भदौमा लुटिएका हतियार फिर्ता ल्याउन देशभर सेक्युरिटी अपरेशन सञ्चालन गरिएको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा गृहमन्त्री अर्यालले हालसम्म आन्दोलनको क्रममा लुटिएका हतियारमध्ये 723 थान हतियार बरामद गरिएको पनि जानकारी गराएका छन्। साथै जेनजी आन्दोलनको क्रममा जेल ब्रेक गरी भागेका 14,554 कैदीबन्दी मध्ये 9,697 जनालाई फिर्ता ल्याइएको पनि उनको भनाइ छ। बाँकी 4,857 फरार कैदीको खोजीका लागि विशेष अपरेसन प्रक्रिया जारी रहेको र आन्दोलनको क्रममा आपराधिक घटनामा संलग्न 595 जनालाई पक्राउ गरिएकोमा 283 जना विरुद्ध मुद्दा दर्ता भइसकेको पनि गृहमन्त्री अर्यालले जनाएका छन्। साथै आगामी आम निर्वाचनको सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको र साथै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन हुँदै आएको उनको भनाइ छ। सामाजिक सुरक्षा कोषले हालसम्म 1 खर्ब 26 अर्ब रुपियाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्बसहित 126 अर्ब रुपियाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिएका हुन्। आठौं सामाजिक सुरक्षा कोष दिवसका अवसरमा कार्यकारी निर्देशक अधिकारीले लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋणपत्रमा लगानी गरेको बताए। उनका अनुसार 58 अर्ब 89 करोड बैंकको विभिन्न मुद्दतीमा लगानी भएको छ। 32 अर्ब 19 करोड ट्रेजरी बिल, 21 अर्ब 76 करोड विकास ऋणपत्र, 4 अर्ब 52 करोड डिबेन्चर र 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको उनले जानकारी दिएका छन्। यस्तै कोषले 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। कार्यकारी निर्देशक अधिकारीका अनुसार कोषमा श्रमिकहरूको आबद्धताका लागि 114वटा पालिकासँग एमओयु सम्पन्न भइसकेको छ। केही पालिकाले योगदान रकम जम्मा गर्न थालिसकेको उनको भनाइ छ। बंगलादेशले नेपालबाट थप 20 मेगावाट बिजुली लैजान सहमत भएको छ। नेपाल र बंगलादेशको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बिहिबार सम्पन्न सातौं बैठकले हाल निर्यात भइरहेको 40 मेगावाट जलविद्युतको अतिरिक्त थप 20 मेगावाट बिजुली निर्यातका लागि आवश्यक प्रक्रिया पूरा गर्न सहमति भएको छ। बैठकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आफ्नो प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति भएको छ। सो सम्झौता अन्तर्गत बंगलादेशले नेपाललाई ऊर्जा परीक्षण, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन, रुफटप सोलर जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्नेछ। बिहिबार सम्पन्न बैठकमा समेत नेपाल, भारत र बंगलादेशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा भारतको सहमति लिन दुवै देशले संयुक्त रूपमा प्रयास गर्ने उल्लेख छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। नेपाल र भारतबीच पनि 10 वर्षमा 10,000 बिजुली निर्यात गर्ने सम्बन्धी दीर्घकालीन सम्झौता यसअघि नै भइसकेको छ। दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी द्विपक्षीय समझदारीमा 2075 सालमा नै हस्ताक्षर भइसकेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 19वटा देशबाट अमेरिका गएका स्थायी बसोबास अनुमति प्राप्त व्यक्तिहरूमाथि फेरि छानबिन गर्ने निर्णय गरेको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS का प्रमुख जोसेफ एडलोले राष्ट्रपति ट्रम्पले हरेक आप्रवासीको आवास अनुमति कडाइका साथ फेरि परीक्षण गर्ने निर्देशन दिएको बताएका छन्। यो सूचीमा Afghanistan, Cuba, Haiti, Iran, Somalia, Venezuela लगायतका देश रहेका छन्। यो घोषणा वासिङटन डीसीमा अस्ति बुधबार दुईजना राष्ट्रिय सुरक्षा बल नेसनल गार्डका सदस्यमाथि भएको गोलीकाण्डपछि आएको हो। घटनामा आरोपित रहमानुल्लाह लकानवाल सन् 2021मा अमेरिकाले अफगान नागरिकका लागि बनाएको विशेष आप्रवासन कार्यक्रम अन्तर्गत गएका थिए। राष्ट्रपति ट्रम्पले यस घटनाले राष्ट्रको ठूलो सुरक्षा जोखिम प्रष्ट भएको टिप्पणी गरेका छन्। गोलीकाण्डपछि राष्ट्रपति ट्रम्पले कडा प्रतिक्रिया दिँदै अघिल्लो प्रशासनले अज्ञात र जाँच पडताल नगरी 2 करोडभन्दा धेरै मानिसलाई देशभित्र ल्याएको बताएका छन्। यसैबीच अस्तिदेखि नै अफगान नागरिकको सबै आप्रवासन मागपत्रहरूको प्रक्रिया स्थगित गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार युक्रेनले रुसले दावी गरेको भूमि छोड्न तयार नभए युद्ध जारी रहने र ती क्षेत्रहरू सैन्य माध्यमबाट कब्जा गरिने बताएका छन्। किर्गिस्तानको भ्रमणका क्रममा पुटिनले यदि युक्रेनी सेनाले आफ्नो कब्जामा रहेका क्षेत्र छोडेमा रुसले युद्ध रोक्ने, यदि युक्रेनले त्यसो गरेन भने सैन्य माध्यमबाट प्राप्त गर्ने बताएका छन्। रुसी सेना पूर्वी युक्रेनमा महँगो लडाईँमा फँसेका बेला वासिङटनले युद्ध अन्त्य गर्न आफ्नो प्रयास नवीकरण गरेको र एउटा आश्चर्यजनक योजना अघि सारेको छ। पुटिनले संशोधित नयाँ योजनाको अध्ययन गरेका छन् र यो वार्ताको सुरुवात हुन सक्ने बताएका छन्। युद्धभूमिको सन्दर्भमा पुटिनले रुसले युक्रेनको पूर्वी डोनेत्स्क क्षेत्रको प्रोक्सभोस्क र मर्नोगार्डमा युक्रेन सेनालाई घेरेको दावी दोहोऱ्याएका छन्। यद्यपि युक्रेनले उक्त क्षेत्रमा घेरिएको अस्वीकार गरेको छ। युक्रेनको उक्त क्षेत्रमा घेरिएको अस्वीकार युक्रेनले 5 भागको 1 भाग रुसले नियन्त्रण गरेको छ र कियभले कब्जा गरिएको भूमिलाई कहिले नछोड्ने बताएको यो मुद्दा शान्ति प्रक्रियाको सबैभन्दा ठूलो अवरोध रहेको छ। हङकङको ताइपो जिल्लास्थित एक अपार्टमेन्टमा लागेको भीषण आगलागीमा कम्तीमा 94 जनाको मृत्यु भएको छ भने 76 जना घाइते भएका छन्। आगलागीपछि अझै धेरै व्यक्तिहरू हराइरहेका छन् र वास्तविक संख्या कति हुन सक्छ भन्ने बारे यकिन भइसकेको छैन। बुधबार राति सुरु भएको आगो कुल 8 टावर मध्ये 7वटामा फैलिएको थियो। हङकङका मुख्यमन्त्रीले आगो अहिले नियन्त्रणमा आएको बताएका छन्। उद्धार कार्य अझै जारी छ। अग्नि नियन्त्रकहरूले आज सबै फ्ल्याट जाँच पूरा गर्ने लक्ष्य राखेका छन्। ताइपोको यो आवासीय परिसरमा करिब 4600 मानिस बसोबास गर्ने जनगणनाले देखाउँछ, जसले गर्दा कति मानिस भवनभित्र थिए भन्ने यकिन हुन नसकेको स्थानीय अधिकारीहरूको भनाइ छ। आगोका कारणबारे प्रश्नहरू उठिरहेका छन्। आगो कसरी सुरु भयो भन्ने बारे अनुसन्धान भइरहेको बताइएको छ। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पहिलो खेल 11:45 चितवन राइनोस र काठमाडौँ गोर्खास तथा दोस्रो खेल अपनाहन 4 कर्णाली एक्स र विराटनगर किङ्स बीच हुनेछ। चितवन 4 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा छ भने काठमाडौँले 2 अङ्क मात्र बटुलेको छ। 3 खेलबाट 2 अङ्क जोडेको कर्णालीले प्लेअफको यात्रालाई कायम राख्नु जित्नै पर्ने दबाव छ। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको विराटनगरले 4 खेलबाट 6 अङ्क जोडेको छ। आजको खेल जितेमा उसको प्लेअफको यात्रा सहज हुनेछ। युएमा जारी ACC under 19 premier cup क्रिकेटमा नेपाल सेमी फाइनलमा पुगेको छ। प्रतियोगितामा बिहिबार भएको खेलमा नेपालले हङकङलाई 119 रनले पराजित गर्दै सेमी फाइनलमा पुगेको हो। टस जितेर ब्याटिङ रोजेको नेपालले हङकङ अजमान स्थित 7 डिस्ट्रिक्ट मैदान 2मा निर्धारित 50 ओभरमा 7 विकेट गुमाई 270 रन बनाएको हो। जवाबमा आएको हङकङ 40.5 ओभरमा 151 रनमा अल आउट भयो। नेपाल समूह एकको विजेता बन्दै सेमी फाइनल पुगेको हो। नेपालले सोमबार साउदी अरेबियालाई 8 विकेटले पराजित गरेको थियो। नेपालले सेमी फाइनलमा मलेसियासँग खेल्नेछ। समूह डीको विजेता बन्ने क्रममा मलेसिया, सिङ्गापुर, थाइल्यान्ड र इरानलाई हराएको थियो। अर्को सेमी फाइनल युएई र ओमान बीच हुनेछ। दुवै सेमी फाइनल शनिबार हुनेछ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।